नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल साउन 18 गते शुक्रबार, सन् 2024 अगस्त 2 तारिक साउन कृष्ण पक्षको त्रयोदशी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
संक्रमणकालीन न्यायको विषयमा सहमति जुटेसँगै शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने राजनीतिक आधार तयार। उच्च नेतृत्वमा छलफल भएर टुङ्गिएपछि संसदीय समितिले पारित गरेर सदनमा प्रस्तुत गर्ने।
कृषिमा व्यक्तिगत अनुदान रोकिँदै धान बालीमा ढुसीजन्य रोगको जोखिम, फेद र डाँठ पहेँलो हुने र कुहिने समस्या, संक्रमण बेलैमा रोकथाम नगरे उत्पादन घट्न सक्ने चिन्ता, धान बालीको नियमित अनुगमन गर्न विज्ञको सल्लाह।
फेद कुहिने रोग जसलाई फुट रट पनि भन्छौँ, त्यसको समस्या देखिएको छ।
बार बार गएर हेरिदिइराख्ने, बिललाई भिजिट गर्ने, त्यस्तो देखिहाल्यो भने अलिक त्यसलाई रोकथामको व्यवस्थापन गर्नुपर्ने चाहिँ बेलैमा गरिदिनु होला।
विदेश भ्रमणमा जाने नेपालीले हरेक पटक $2500 सटही सुविधा पाउने थाई एयर एसियाले बैंकक भैरवा हप्तामा 4 दिन उडान गर्ने।
भारतका बैंकमा ठूलो साइबर आक्रमण, एकैपटक 300 बैंकको सिस्टम ह्याक।
र काभा महिला भलिबलमा नेपाल र भारतको विजयी सुरुवात, आज दुईवटा खेल हुँदै।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
चिसो भित्ता ओहो चिन्ता चिन्ता, फोड भित्ता ओहो चिन्ता चिन्ता, पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता। के चिन्ताको समाधान केही छैन त भगवान?
छ नि दाई, एसियन पेन्ट्सको हाइड्रोलक हो तपाईको सम्पूर्ण चिन्ताको समाधान। भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान।
अब चिसो भित्ता नो चिन्ता चिन्ता,
चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको सानो व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
कायाकैरनमा अब खबरको सिलसिला। सरकार र तत्कालीन विद्रोही नेकपा माओवादी बीच 2063 मङ्सिर 5 मा भएको विस्तृत शान्ति सम्झौता अनुसार नेपालको शान्ति प्रक्रिया निष्कर्ष उन्मुख भएको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसीका विवादित सबै विषयमा प्रमुख दलबीच सहमति जुटेसँगै कानून अनुसार शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने आधार तयार भएको छ। यद्यपि चार बुँदे समझदारी अनुसार टीआरसी सदनबाट पारित हुन बाँकी नै छ। विधेयकका विवादित विषयमा सहमति जुटाउन बनेको सहजीकरण संयन्त्रको हिजोको बैठकले सरकारवाला सबै पक्ष र विज्ञहरूको सल्लाह सुझावका आधारमा पीडितलाई न्याय दिने कानुनी आधार तय गर्ने सहमति जुटाएको हो। संक्रमणकालीन न्यायको विषयमा सहमति जुटेसँगै शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने राजनीतिक आधार तयार भएको छ। नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएका हत्यालाई हत्याको परिभाषाभित्र समावेश गर्ने, मेलमिलाप र क्षमादान गर्नका लागि पीडितको सहमति आवश्यक हुने, द्वन्द्वका क्रममा ज्यान गुमाएका वा घाइते भएका सुरक्षाकर्मीका परिवार र बहिर्गमित लडाकुलाई राहत, क्षतिपूर्ति र परिपूरण प्रदान गर्ने सहमति भएको छ। साथै द्वन्द्वकालीन घटनामा पीडितको सहमति नभए महान्यायाधिवक्ता समक्ष सिफारिस गर्ने र वर्तमान फौजदारी कानुन अनुसारको दण्डमा सजाय नभई संक्रमणकालीन न्यायको सिद्धान्त अनुसार गर्ने समझदारी भएको छ। प्रतिनिधि सभाको कानुन समितिले अब कार्यदलले टुङ्ग्याए सहमति गर्ने र उच्च नेतृत्वको तहमा छलफल भएर टुङ्गिएपछि पारित गरेर सदनमा प्रस्तुत गर्ने तयारी गरेको छ।
कास्की, मकवानपुर, लमजुङ, ओखलडुङ्गा, उदयपुर, बारा लगायतका ठाउँमा गैराती ठूलो वर्षा भएको छ। पछिल्लो 12 घण्टामा कास्कीको सिक्लेसमा 83.8 मिलिमिटर र मकवानपुरको भोर्लेनीमा 80.6 मिलिमिटर पानी परेको छ। यस्तै उदयपुरको कटानीमा 79.4 मिलिमिटर, मकवानपुर गढीमा 76.8 मिलिमिटर, लमजुङको खुदी बजारमा 73.2 मिलिमिटर, ओखलडुङ्गाको मानेभन्ज्याङमा 63.4 मिलिमिटर र बाराको रजुवामा 60.8 मिलिमिटर वर्षा भएको छ। सिन्धुपाल्चोकको मेलम्ची नदी नाकोटेको जलमापन केन्द्रमा जलसतहले सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेको नदीको तल्लो तटीय क्षेत्रमा बाढीको जोखिम र कमजोर तथा भिरालो जमिनमा पहिरोको जोखिम रहेकाले बिहान 7 बजेसम्मै उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। आज पनि कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा मुसलधारे वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
सरकारले वर्षौंदेखि कृषि फार्मका नाममा पहुँच पुग्ने किसानलाई अनुदान भन्दै पैसा दिइरहेको छ। कृषि फार्मलाई अगाडि सारिए पनि यो प्रत्यक्ष रूपमा किसानलाई दिइएको अनुदान हो। यस्तो अनुदान सहयोग आवश्यक भएका किसानले भन्दा राजनीतिक दल र कर्मचारीलाई खुसी बनाउन सक्ने किसानले मात्र पाइरहेको आरोप लाग्दै आएको छ। यस्तो किसिमको अनुदान प्रणालीलाई खारेज गर्नुपर्ने माग पनि बेला बेला उठ्ने गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गएको मङ्गलबार मन्त्रालयका सचिवहरूलाई निर्देशन दिने क्रममा किसानलाई दिने व्यक्तिगत अनुदान तत्काल रोक्न भनेपछि फेरि एकपटक यो विषय चर्चामा आएको छ। अहिले सङ्घीय मन्त्रालयले भन्दा प्रदेश र गाउँपालिकाले जथाभावी रूपमा कृषि अनुदान वितरण गरिरहेका छन्। कतिपय अनुदानका कार्यक्रम मतदाता रिझाउने गरी पनि आएका छन्। यस्तोमा प्रधानमन्त्री ओलीले भने जस्तै अनुदान रोक्न सजिलो छैन, तर कृषिमा व्यक्तिगत अनुदान रोक्ने तयारी भएको खबर कारोबार दैनिकले छापेको छ।
अब विदेश भ्रमणमा जाने नेपालीले हरेक पटक बढीमा 2500 अमेरिकी डलरका दरले विदेशी मुद्रा सटही सुविधा पाउने भएका छन्। गएको शुक्रबार नेपाल राष्ट्र बैंकले जारी गरेको यस वर्षको मौद्रिक नीतिमा घोषणा भएका व्यवस्था कार्यान्वयनमा आएसँगै नागरिकले यो सुविधा पाउने भएका हुन्। देशमा विदेशी मुद्रा सञ्चित झण्डै 20 खर्ब रुपैयाँ पुगेपछि राष्ट्र बैंक विदेशी मुद्रा सटही सुविधामा पनि लचिलो बनेको हो। यसअघि पनि भारत बाहेक अन्य देशका भ्रमणमा जाने नेपाली नागरिकलाई राहदानी बापत प्रत्येक पटक अमेरिकी डलर 2500 वा यो बराबरको परिवर्त्य विदेशी मुद्रासम्म सटही सुविधा दिने व्यवस्था थियो। तर यस्तो सटही सुविधा एक वर्षमा दुई पटकमा नबढ्ने गरी मात्र पाइन्थ्यो। अहिले यो व्यवस्था हटाएर नागरिकले चाहेको बखतमा राहदानी बापत प्रत्येक पटक 2500 अमेरिकी डलर वा यो बराबर विदेशी मुद्रा सटही गर्न पाउने बनाइएको हो। यसैगरी स्थलमार्गबाट चीनको तिब्बत र भारत बाहेकका अन्य सार्क देशहरूमा निजी भ्रमणमा जाने नेपालीले पाउँदै आएको सटही सुविधाको सीमा पनि राष्ट्र बैंकले बढाएको छ। कान्तिपुरले खबर लेखेको छ।
अर्को खबर पनि कान्तिपुर दैनिकबाटै। थाई एयर एसियाले बैंकक भैरवा हप्तामा 4 दिन उडान गर्ने भएको छ। नागरिक उड्डयन प्राधिकरणले बैंकक मुख्यालय भएको यो एयरलाइन्सलाई भैरवाको उडानको अनुमति हिजो दिएको हो। हप्तामा 4 दिन भैरवा र 3 दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान अनुमति दिएको छ। थाई एयर एसियालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिउँसो 2 बजेदेखि 3 बजेको उडान समय तालिका उपलब्ध गराउने भनिएको छ। भैरवाको समयबारे थाई एयर एसियाले नै माग गरे अनुसार समय स्लट दिइने प्राधिकरणले जनाएको छ। नेपालमा बढी पर्यटक आउने 8औं देशमा थाइल्यान्ड पर्छ।
अंग्रेजी महिना जुलाईमा 64,579 पर्यटक हवाई मार्गबाट नेपाल भित्रिएका छन्। यो कोभिड-19 अघिको पर्यटक आगमनभन्दा झण्डै 9% कम हो। 2019मा 70,916 पर्यटक आएको तथ्याङ्क छ। सरकारले चालु आर्थिक वर्षको बजेटबाट 16 लाख पर्यटक नेपाल भित्र्याउने भनेको छ। जनवरीदेखि जुलाईसम्म 7 महिनाको अवधिमा झण्डै 5 लाख 83,000 पर्यटक नेपाल आएका छन्। अन्नपूर्ण पोस्टले खबर लेखेको छ।
यति बेला पर्यटकीय सहर पोखरा सुनसान छ। पर्याप्त पाहुना नहुँदा होटल र रेस्टुरेन्ट सुनसान बनेका हुन्। पाहुना अभावमा पर्यटन व्यवसाय पनि फुर्सदिला बनेका छन्। बेलुकी पख भिडभाड र रमझम देखिने लेक साइडको सडक यति बेला खाली देखिन्छ। पाहुना नभएपछि होटलको अकुपेन्सी पनि निकै कम भएको व्यवसायीले बताएका खबर नागरिक दैनिकले छापेको छ। कायाकैरनमा धान बालीमा लाग्ने रोग किरापको रोकथामको विषयमा जानकारीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
चिसो भित्ता ओहो चिन्ता चिन्ता, फोड भित्ता ओहो चिन्ता चिन्ता, पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता। के यो चिन्ताको समाधान केही छैन त भगवान?
छ नि दाई, एसियन पेन्ट्सको हाइड्रोलक हो तपाईँको सम्पूर्ण चिन्ताको समाधान। भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान।
अब चिसो भित्ता नो चिन्ता चिन्ता।
चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सङ्क्रमणकालीन न्यायको विषयमा सहमति जुटेसँगै शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने राजनीतिक आधार तयार, उच्च नेतृत्वमा छलफल भएर टुङ्गेपछि संसदीय समितिले पारित गरेर सदनमा प्रस्तुत गर्ने, कृषिमा व्यक्तिगत अनुदान रोकिँदै, कास्की, मकवानपुर, लमजुङ, ओखलढुङ्गा, उदयपुर र बारामा गैराती ठूलो वर्षा, विदेश भ्रमणमा जाने नेपालीले हरेक पटक $2500 सटै सुविधा पाउने, थाई एयर एसियाले बैंकक भैरवा हप्तामा 4 दिन उडान गर्ने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। यस वर्ष मनसुनले साथ दिएपछि धान रोपाइँ सहज भएको छ। देशभर अहिलेसम्म झण्डै 93% रोपाइँ भएको कृषि मन्त्रालयको तथ्याङ्क छ। केही ठाउँ बाहेक सबैतिर उत्साहका साथ रोपाइँको काम सकिएको छ। धान खेती हुने झण्डै 14 लाख हेक्टर क्षेत्रफल मध्ये 13 लाख हेक्टरमा रोपाइँ भइसकेको छ। यस वर्ष धानको उत्पादन बढ्ने अनुमान छ। तर कतिपय ठाउँमा अहिले धानबालीमा ढुसीजन्य रोग देखिन थालेको छ। अहिले देखिएको ढुसीजन्य संक्रमण र अरू रोग किराको बेलैमा रोकथाम नगरे उत्पादन घट्न सक्ने चिन्ता पनि छ। थप जानकारी सहित साथी मदन पौड्याल।
बागलुङको बलेवा क्षेत्रका फाँटमा रोपिएको धानबाली अहिले कुहिन थालेको छ। धानको गोडमेल गर्ने बेलामा बोटको फेद र डाँठ पहेँलो हुने र कुहिने समस्या देखिएको हो। फेद कुहिने र गाँज नै मर्ने समस्या भएका क्षेत्रका किसान चिन्तित बनेका छन्। किसानको निरन्तर गुनासो आएपछि कृषि ज्ञान केन्द्र बागलुङले प्राविधिक टोली नै खटाएर अनुगमन गरेको छ। कृषि ज्ञान केन्द्र बागलुङका प्रमुख राजेश्वर सिलवाल।
बागलुङ नगरपालिकाको टोली र हाम्रो प्राविधिक टोली त्यहाँको स्थलगत अनुगमनै गरेर त हेर्दाखेरि चाहिँ त्यहाँ विशेष गरी ढुसीबाट लाग्ने धानको एउटा चाहिँ फेद कुहिने रोग, जसलाई फुट रट पनि भन्छौँ, त्यसको समस्या देखिएको छ। लगायत अन्य ठाउँहरूमा नि फाटाफुट्टा त्यो रोगको समस्या देखिरहेको अवस्था छ र किसानहरूले पनि त्यही अनुसारको चाहिँ हाम्रो कृषि ज्ञान केन्द्र लगायत स्थानीय तहका कृषि शाखाहरूमा चाहिँ त्यसको समस्या लिएर आइरहनु भएको अवस्था हो।
मनसुन सुरु भए लगत्तै रोपिएको धान यति बेला गाँज हालेर हरियो हुनुपर्ने हो, तर गाभा कुहिने रोगले बोट मर्न थालेको छ। यस्तो समस्या बागलुङ नगरपालिकाको बलेवा बाहेक अरू क्षेत्रमा पनि देखिएको छ। बेलैमा मनसुनको साथ र धेरै पानी परेकोले धानको उत्पादन राम्रो हुने किसानको अपेक्षा भए पनि ढुसीजन्य रोगबाट उत्पादन घट्न सक्ने चिन्ता थपिएको छ। रोग देखिएका क्षेत्रका किसानले के गर्ने त? कृषि ज्ञान केन्द्र बागलुङका प्रमुख सिलवालको सुझाव।
त्यो क्षेत्र स्पेसिफिक क्षेत्रको त उत्पादनमा कमी हुने नै भयो होइन। जुन चाहिँ अब रोग लागेका बिरुवाहरू छन् त्यसलाई चाहिँ पुरै चाहिँ अब गाँजै रोग लागेको छ भने त्यसलाई उक्काएर फाल्नुपर्छ, त्यसले चाहिँ अन्यमा पनि इन्फेक्सन गर्न सक्छ। अलिअलि मात्रै एउटा भनौँ न एउटा गाँजमा एउटा सरा मात्रै इन्फेक्सन भएको अवस्था हो भनेदेखि त्यसलाई चाहिँ हामीले फङ्गिसाइड भन्छौँ, कार्बेन्डाजियम भन्ने फङ्गिसाइड ढुसीनाशक विषादी छ, त्यसलाई चाहिँ 1.5 देखि 2 ग्रामको चाहिँ दरले चाहिँ प्रति लिटर पानीमा मिसाएर चाहिँ स्प्रे गर्ने र प्रति रोपनी 25 देखि 30 लिटर चाहिँ त्यो झोल बनाएर जुन चाहिँ सोल्युसन बनाएर चाहिँ प्रति रोपनी त्यति पर्ने हिसाबले चाहिँ त्यसलाई चाहिँ स्प्रे गर्ने भन्ने हिसाबको हामीले सल्लाह दिइरहेको अवस्था छ।
ढुसीजन्य रोग फैलिएको क्षेत्रमा तत्काल विषादी छर्न, कुहिएको भाग सफा गर्न र पानी नजिकैको खेतमा नपर्ने गरी सुकाउन विज्ञको सल्लाह छ। यसबाहेक अरू रोग र किराको पनि जोखिम हुने भएकोले नियमित रूपमा आफ्नो बालीको अनुगमन गर्न नार्कको बाली विज्ञान अनुसन्धान केन्द्रका वैज्ञानिक राजेन्द्र भट्टराईको सल्लाह छ।
यस्तो पानी पर्दै फेरि वात्तै घाम लाग्दै गर्मी हुप्प बढेर जुन ह्युमिडिटी बढ्ने भन्छ, यस्तो ह्युमिडिटी बढेर आयो भने चाहिँ ढुसीबाट आउने ढुसीनाशक रोगहरू धेरै बढ्न सक्छन्, किराहरू बढ्न सक्छन्। यस्तो खालको मौसममा चाहिँ अलिकति खेतमा चाहिँ फ्रिक्वेन्टली बार बार गएर हेरिदिइराख्ने, बिललाई भिजिट गर्ने, त्यस्तो देखिहाल्यो भने अलिक बेलैमा चाहिँ त्यसलाई रोकथामको व्यवस्थापन गर्नुपर्ने चाहिँ बेलैमा गरिदिनु होला। ढिलो भयो भने भरे बेकारमा लागत बढेर जान्छ, उत्पादन पनि घटेर जान्छ।
धानको उत्पादन बढ्ने प्रमुख आधार समयमै रोपाइँ र अर्को मलखाद तथा रोग किराको उचित व्यवस्थापन हो। यस वर्ष धेरैजसो क्षेत्रमा रोपाइँ बेलैमा भएको छ। विगतका वर्षमा जस्तो रासायनिक मलको हाहाकार पनि त्यति छैन। किसानले आफ्नो धान बालीको निरन्तर रेखदेख गरी समस्याको बेलैमा समाधान गर्न सके उत्पादन पक्कै बढ्नेछ अनि धानको उत्पादन बढाउन सकेमा अहिले भइरहेको धान चामलको आयात पनि घट्नेछ।
कृषि ज्ञान केन्द्र बागलुङका प्रमुख राजेश्वर सिलवाल र राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्रका वैज्ञानिक राजेन्द्र भट्टराईसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। फेरि पनि खबरकै सिलसिला। नर्सिङ पढ्न 12 कक्षा उत्तीर्ण हुनुपर्ने व्यवस्था गर्न लागि छ। चिकित्सा शिक्षा आयोगले यस विषयमा अध्ययन गरिरहेको छ। एउटा कार्यदलले दिएको प्रतिवेदन पारित गरेर आयोगले नर्सिङ शिक्षा अध्ययन अध्यापन सम्बन्धी मापदण्ड निर्माणलाई अन्तिम चरणमा पुर्याएको छ। आयोगका सदस्य सचिव कृष्णप्रसाद काप्रीका अनुसार मापदण्डलाई अन्तिम निष्कर्षमा पुर्याउन यससँग सम्बन्धित विभिन्न निकायसँग छलफल भइरहेको छ। यस्तै प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले मापदण्ड पूरा भएका नर्सिङ कलेजलाई सम्बन्धन दिन निर्देशन दिएको छ।
यो हप्ता झण्डै 1 खर्ब रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। नयाँ सरकार गठन र नयाँ मौद्रिक नीति आएसँगै उकालो लागेको सेयर बजार दैनिक जसो बढिरहेको छ। यो हप्ता नेप्से परिसूचक घटेका दिनमा पनि कारोबार रकम उच्च हुँदै आएको छ। यो हप्ता कारोबार रकममा नयाँ कीर्तिमान समेत कायम भएको छ। हप्ताभरमा 95 अर्ब 73 करोड 83 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यो प्रतिदिन औसतमा 19 अर्ब 14 करोड 76 लाख रुपैयाँ हो। अहिले संघीय मन्त्रालयले भन्दा प्रदेश र गाउँपालिकाले जथाभावी रूपमा। यसैबीच
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के छ के छ के के छ, के के छ? यसमा के छ? यसमा पोइन्ट छ। यस, यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टपअप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, Ghoom Gham drive ma jam, Saki Dhoom Dham ride for fun. नयाँ EV, मेरो Tiago EV सँग लाइफ छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। गुरुदेव कामत अर्थात् शास्त्रीय गीत संगीत क्षेत्रमा निकै श्रद्धाका साथ लिइने एउटा सम्मानित नाम। उहाँको गीत संगीतको प्रशंसक नेपालमा मात्र होइन, विदेशमा समेत उत्तिकै छन्। दर्शक र श्रोतालाई गीत मार्फत सन्देश दिएर मन्त्रमुग्ध बनाइरहने उनै कामतको हिजो निधन भएको छ। जन्मथलो सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिका 2 पोखर भिन्डामा रहेको आफ्नै निवासमा 69 वर्षको उमेरमा उहाँको निधन भएको हो। कवि एवं गीतकार विप्लव प्रतीकको सम्झनामा कामत एक विलक्षण प्रतिभा भएका शास्त्रीय गायक र संगीतकार हुनुहुन्थ्यो। डोरेमी संगीत पाठशालामा कामतले लामो समय संगीत सिकाउनुभयो। उहाँको संगीत ज्ञान नेपाली संगीत समाजले जति लिनुपर्ने त्यो ग्रहण गर्ने पाएन, विप्लव भन्नुहुन्छ। त्यसैले कलाकारहरू जिउँदै छँदा लिन सकिने, सिक्न सकिने जे जे गुण छन् त्यो खोजी खोजी लिनुपर्छ। 2012 साउन 17मा जन्मिएका कामतको 6 महिना अघि दुवै मृगौलाले काम गर्न छाडेको थियो। काठमाडौँ बस्दै आएका उनी आर्थिक संकटका कारण त्यहाँ उपचार गराउन नसकेपछि एक महिना अघि मात्र गाउँ फर्किनु भएको थियो। संगीतकार सचिन सिंहका अनुसार कामतले नेपाली शास्त्रीय र सुगम संगीतमा थुप्रै कलाकार जन्माउनु भएको छ। कान्तिपुरले खबर लेखेको छ।
अब विदेशको खबर। भारतीय बैंकिङ प्रणालीमा ठूलो साइबर आक्रमण हुँदा एकैपटक झन्डै 300 बैंकहरू ठप्प भएका छन्। आक्रमणका कारण सयौं बैंकको भुक्तानी प्रणाली प्रभावित भएको छ। सबै बैंकहरूलाई प्राविधिक सहयोग उपलब्ध गराउने कम्पनी सिएज टेक्नोलोजीमा साइबर आक्रमण भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यस कम्पनीले भारतका सबै साना बैंकहरूलाई प्राविधिक सहयोग गर्दै आएकाले कम्पनीमा साइबर आक्रमण हुँदा झन्डै 300 साना बैंक प्रत्यक्ष प्रभावित भएका हुन्। साइबर आक्रमणलाई ध्यानमा राख्दै भारतको भुक्तानी प्रणालीको निरीक्षण गर्ने संस्था National Payment Corporation of India NPCI ले यस कम्पनीको काम अस्थायी रूपमा बन्द गरेको छ। NPCI का अधिकारीहरूका अनुसार सिएज टेक्नोलोजीको सेवा प्रयोग गर्ने बैंकका ग्राहकहरूले पनि केही समयदेखि भुक्तानी प्रणाली प्रयोग गर्न समस्या भोग्नु परेको थियो। भुक्तानी प्रणालीमा व्यापक असर पर्न नदिन साना बैंकलाई भुक्तानी सञ्जालबाट बाहिर राख्ने निर्णय गरिएको खबरमा उल्लेख छ।
अब खेल खबर। काबा महिला भलिबल लिगमा आज दुईवटा खेल हुँदैछन्। पहिलो खेलमा इरान र श्रीलंका बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेलमा मालदिप्सले भारतसँग खेल्ने तालिका छ। अब नेपालले दोस्रो खेल भारतसँग भोलि शनिबार खेल्नेछ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा हिजो सुरु भएको प्रतियोगितामा उद्घाटन खेलमा नेपालले श्रीलंकालाई 3-0 को सोझो सेटमा हरायो। जितसँगै नेपालले 3 अङ्क जोडेको छ। यस्तै हिजोको अर्को खेलमा भारतले इरानलाई 3-1 हराएको थियो। प्रतियोगितामा नेपाल सहित भारत, श्रीलंका, मालदिप्स र इरानको सहभागिता रहेको छ। नेपालले तेस्रो खेलमा 20 गते आइतबार मालदिप्ससँग र चौथो खेलमा 21 गते सोमबार इरानसँग खेल्ने तालिका छ। लीग चरणको खेलपछि शीर्ष चारमा रहने टोलीबीच सेमिफाइनल खेल हुनेछ। लीगमा पहिलो र चौथो तथा दोस्रो र तेस्रो टोलीबीच अन्तिम चारमा प्रतिस्पर्धा हुनेछ। फाइनल खेल 23 गते बुधबार हुनेछ।
काया कैरनमा अब केही खबर संक्षेपमा। प्रधानमन्त्री केपी शर्मा ओली बैंकक, थाइल्यान्डको बैंकक र न्युयोर्क जाने हुनुभएको छ। भदौ 19मा बैंककमा हुने बिमस्टेकको छैटौं शिखर सम्मेलनमा प्रधानमन्त्री ओली सहभागी हुन लाग्नु भएको हो। यस्तै उहाँ असोज 5मा न्युयोर्क जानुहुने आजको नयाँ पत्रिकाले खबर लेखेको छ।
वर्षा र सहकालका देवताका रूपमा पूजिने रातो मसिनोनाथको रथलाई लगनखेलको थटीटोलबाट तानेर जावलाखेल पुर्याइएको छ। वैशाख शुक्ल प्रतिपदादेखि रथारोहण शुरू भएर शुभ साइत अनुसार लगनखेलको ठटीटोलमा रोकिएको रथलाई हिजो जावलाखेल पुर्याइएको हो। रातो मसिनोनाथको रथलाई जावलाखेल पुर्याएको 4 दिनमा भोटो देखाइन्छ। जावलाखेलको ललित मण्डपमा रातो मसिनोनाथको रथ पुर्याएको 4 दिनमा हरेक वर्ष राष्ट्र प्रमुखको हातबाट भोटो देखाउने प्रचलन भएकाले पर्सि आइतबार राष्ट्रपतिबाट भोटो देखाइने तयारी छ।
विमान दुर्घटनामा घाइते भएका सौर्य एयरलाइन्सका पाइलट मनिष रत्न शाक्य अस्पतालबाट 9 दिनमा डिस्चार्ज हुनुभएको छ।
हरेक वर्ष श्रावण कृष्ण चतुर्दशीका दिन मनाइने गठामंगल अर्थात् घण्टाकर्ण पर्व आज काठमाडौँ उपत्यकाका भित्री शहरमा मनाइँदैछ। चाडपर्वमध्ये सबैभन्दा जेठो मानिएको गठामंगल अर्थात् घण्टाकर्ण पर्व सांस्कृतिक परम्परा अनुसार विशेष गरी काठमाडौँको भित्री भागमा नेवार समुदायले मनाउँछन्।
कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 3 कमल साई टोलकी 26 वर्षीय हिराकुमारी शाहको ज्यान लिने बाघ खोज्न हात्ती परिचालन गरिएको छ। हिजो बिहान 10:30 बजेतिर बाघको आक्रमणबाट शाहको ज्यान गएको हो। बाघ खोजीका लागि शुक्लाफाँटा राष्ट्रिय निकुञ्जका 4वटा हात्ती परिचालन गरिएको खबर नयाँ पत्रिकाले छापेको छ।
झण्डै एक महिना अघि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले वस्तुको प्रत्यक्ष बिक्रीका नाममा इजाजत पाएको व्यवसायीलाई बैठकमा डाक्यो। विभागका महानिर्देशक राजन पौडेल, निर्देशकहरू, कानून उपसचिव निर्देशक र व्यवसायी बीच बैठक चलिरहँदा एक निर्देशकले मापदण्ड नपुगेकालाई ग्रेस मार्क दिएर नेटवर्किङ कम्पनीको लाइसेन्स नवीकरण गरेको जानकारी गराउनुभयो। तपाईहरूको कम्पनीको ट्रेडमार्क पुग्दैन, यही अवस्थामा कम्पनीको नवीकरण हुँदैन, तर ग्रेस मार्क दिएर नवीकरण गरिदिएका छौं, एक निर्देशकले बैठकमा भने। ग्रेस मार्क दिएर नवीकरण गरिदिएको बताइरहँदा ती निर्देशकले विभागको निर्देशन उल्लङ्घन गरिरहेका थिए। विभाग स्रोतका अनुसार वस्तुको प्रत्यक्ष बिक्रीका नाममा इजाजत पाएका कम्पनी र इजाजत नपाएका कम्पनीले पिरामिड शैलीमा नेटवर्किङ गरिराखेका छन्। उनीहरूले उपत्यकासँगै उपत्यका बाहिर बढी केन्द्रित छन्। यसबारे जानकार वाणिज्य विभागले पटक पटक सूचना प्रकाशित गरेर नेटवर्किङ नगर्न निर्देशन दिँदै आएको छ। कान्तिपुरमा खबर छ।
काठमाडौँ उपत्यकामा सबैभन्दा धेरै दुर्घटना दुई पाङ्ग्रेको हुने गरेको छ। पहिलो नम्बरमा मोटरसाइकल र स्कुटर, दोस्रोमा कार, भ्यान, जीपको दुर्घटना हुने गरेको छ भने तेस्रो स्थानमा बस र ट्रक दुर्घटना हुने गरेको आजको गोरखापत्रले खबर लेखेको छ।
नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्य राराताल जाने पर्यटकीय मार्ग नागम गमगढी सडक सञ्चालन भएको झण्डै 1.5 दशक भयो। सरकारले रारा पर्यटन वर्ष 2075मा उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा राराताललाई छनौट गरे पनि त्यहाँ पुग्ने मुख्य सडकको स्तरोन्नतिमा ध्यान दिन सकेन। कर्णालीको आर्थिक समृद्धिको लक्ष्यसहित सुरु गरिएको रारा पर्यटन वर्ष पनि असफल भयो। अपेक्षित पर्यटक भित्र्याउन नसक्नु र आएका पर्यटक पनि सन्तुष्ट नहुनुमा सडक पूर्वाधार भरपर्दो नहुनु र होटल व्यवस्थित नहुनु मुख्य कारण हुन्। यसका कारण रारामा आर्थिक समृद्धिको प्रचुर सम्भावना भए पनि कर्णालीले लाभ लिन सकेको छैन। कारोबार दैनिकले खबर लेखेको छ।
नेकपा एमाले पार्टी अध्यक्षसहित 355 जना केन्द्रीय सदस्यको कार्य विभाजन गरेको छ।
मुगली नारायणघाट सडक अन्तर्गत सिमलतालबाट त्रिशुली नदीमा खसेर हराइरहेका दुईवटा बस र यात्रु खोज्न सरकारले अझै एक हप्ता प्रयास गर्ने भएको छ। असार 27 गते राति सिमलतालमा गएको पहिरोले बगाएर दुईवटा बस त्रिशुलीमा खसेका थिए।
काया कैरनमा अब पालो उखानको।
घर हेरी खानुपर्छ, दलिन हेरी तास्नुपर्छ।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
संक्रमणकालीन न्यायको विषयमा सहमति जुटेसँगै शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने राजनीतिक आधार तयार। उच्च नेतृत्वमा छलफल भएर टुङ्गिएपछि संसदीय समितिले पारित गरेर सदनमा प्रस्तुत गर्ने।
कृषिमा व्यक्तिगत अनुदान रोकिँदै धान बालीमा ढुसीजन्य रोगको जोखिम, संक्रमण बेलैमा रोकथाम नगरे उत्पादन घट्न सक्ने चिन्ता, धान बालीको नियमित अनुगमन गर्न विज्ञको सल्लाह।
विदेश भ्रमणमा जाने नेपालीले हरेक पटक $2500 सटही सुविधा पाउने। थाई एयर एसियाले बैंकक भैरवा हप्तामा 4 दिन उडान गर्ने।
भारतका बैंकमा ठूलो साइबर आक्रमण, एकैपटक 300 बैंकको सिस्टम ह्याक।
र काबा महिला भलिबलमा नेपाल र भारतको विजयी सुरुवात, आज दुईवटा खेल हुँदै।
र अन्त्यमा आजको कार्टुन। आज पनि हामीले अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। भर्खरै मात्र सरकारबाट बाहिरिएको माओवादीले अब जनताकोमा जाने भनेर निर्णय गरेको विषयसँग यो कार्टुन सम्बन्धित छ। यहाँ दुईजना मान्छे बाटोमा हिँडिरहेका छन्। बाटो छेउमा माओवादी अब जनतामा जाने भनेर लेखिएको पत्रिका पढेपछि उनीहरू भन्दैछन्, भनेपछि सत्ता र जनता भने दुई विपरीत ध्रुवका पो रहेछन्। अघि आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कने बेलामा मौसम र सडकको अवस्थाबारे जानकारी लिने गरौँ। नमस्कार।